सम्पूर्णमा नमस्ते, गुड मर्निङ।
नमस्कार।
आज अलिकति मौसम चिसो चिसै छ। सम्पूर्ण साथीहरू चाहिँ यो चिसोमा नयाँ उत्साहको साथ आउनु भएको छ, खुसी लागिरहेछ।
अच्छा।
सन्चै हुनुहुन्छ है?
एकदम
ओके, ल आज हामी चाहिँ विकासको गतिमा आज हामी 21औं शताब्दी भन्छौँ होइन, तर यो 21औं शताब्दीमा आइपुग्दाखेरि चाहिँ हाम्रो यो विद्युत क्षेत्रमा चाहिँ कस्तो चाहिँ विकास भयो होइन, कस्तो परिवर्तन आयो भन्दाखेरि पहिला पहिला तपाईँहरूलाई थाहा छ होला बत्ती, हाम्रो बत्ती पहिला पहिला दियालो भन्ने सुन्नु भएको छ? दियालो है, दियो अलिक फरक कुरा हो फेरि।
दिइहाल्यो। हो, होइन। काठको।
पाहाडसम्म चाहिँ युज गर्ने, दियालोमा चाहिँ अलि भेटिँदैन।
हजुर है।
त्यसैबाट आउने हो।
सल्लोको दियालो
त्यस पछाडि फेरि के आइदियो भन्दा दियो आइदियो होला, मट्टी तेलबाट बाल्ने आइदियो होला, बिस्तारै बिस्तारै बत्ती हाम्रो चाहिँ इलेक्ट्रिसिटीको रूपमा आइदियो होला होइन। त्यो इलेक्ट्रिसिटीको रूपमा आएको बत्तीलाई पनि अब हामीले चाहिँ अन अफ गर्ने तरिका विभिन्न तरिकाहरू छ होला है। त्यसमा एकजना दुईजना साथीहरू आइदिनुहोस् न एकचोटि अगाडि प्लिज। होमनाथ सर ल ओके सर, यो बत्तीलाई अफ गरिदिनु सर एकचोटि।
कुनै कुरामा हामी फास्ट छौँ ज्ञानबाट। यो
हजुर ओके ल। अब मैले चाहिँ हाम्रो होमनाथ सरलाई के भने भने त्यो बत्तीलाई चाहिँ त्यो बाहेक अरू कुनै ठाउँबाट एकचोटि अन गरिदिनुहोस् न,
भयो।
कहाँबाट अन गर्नु खै?
त्यो बाहेक
छैन।
त्यसैलाई अन गर्ने अर्को तरिका
अरू कुनै ठाउँबाट अन गरिदिनुहोस्।
अफ चाहिँ गर्ने भयो बरु मेन लाइनै गरेर पेट्ट पार्दा पनि
मेन स्विचबाट अफ गर्नु पर्यो।
ओके सकिएन होइन?
सकियो।
हस् धन्यवाद तपाईँहरूलाई, बस्दिनुहोस् कृपया।
कति राम्रो भयो।
अब जस्तो हामीलाई के हुन्छ भन्दाखेरि यो बत्तीहरू पनि आवश्यकता अनुसार हामी चाहिँ एक ठाउँबाट मात्रै अन अफ गर्ने अथवा चाहिँ कुनै दुई ठाउँबाट अन अफ गर्ने अवस्थाहरू आउन सक्छ होइन। हो त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि आज हामी चाहिँ एउटा बत्तीलाई चाहिँ अवस्था अनुसार कसरी अन अफ गर्छौँ भन्ने कुराको बारेमा चाहिँ जानकारी गर्दछौँ, ठिक छ। त्यसो आज हाम्रो टपिक्स के होला त?
स्विचलाई अब
के होला हाम्रो टपिक्स?
स्विच र स्योर स्विच नै
2S 2S जडान
स्विच नै होला।
हस् thank you.
गर्ने।
Okay, हामी चाहिँ आज के गर्छौँ भने
2S
एउटा बत्तीलाई टु वे भन्ने बित्तिकै दुईवटा बाटो कुनै दुई ठाउँबाट चाहिँ अन अफ गर्छौँ है त। ठिक छ, बुझ्नु भएको छ? टपिक्स क्लियर हुनुहुन्छ?
बुझेको छु।
बुझ्नु भएको छ है? ल ओके। अब यो टु वे स्विच जडान गर्नको लागि चाहिँ हामीलाई एउटा टिपिओको आवश्यकता पर्दछ। अब के रहेछ त त्यो टिपिओ हेरौँ है त। हाम्रो उद्देश्य के रहेछ त आजको प्र्याक्टिकलको भन्दाखेरि हेर्नुहोस् त, आज टु वे स्विच जडान रहेको छ, जसमा चाहिँ हाम्रो दिएमा हामीलाई के दिनु पर्यो यो जडान गर्नको लागि?
लेआउट
लेआउट डायग्राम
लेआउट डायग्राम दिनु पर्यो होला। त्यस पछाडि कसले गर्ने?
इलेक्ट्रिसियनले गर्न सक्षम हुनेछ।
इलेक्ट्रिसियनले गर्न सक्षम हुनेछ।
इलेक्ट्रिसियनले गर्न सक्षम हुनेछन्। के गर्ने त?
टु वे स्विच जडान गर्ने।
दुवै स्विच जडान गर्ने।
टु वे स्विच जडान गर्ने होइन। कति समयमा?
20 मिनट।
ओके, 20 मिनटमा चाहिँ हामी गर्न सक्छौँ। अब यो टु वे स्विच चाहिँ प्रोपरली कनेक्सन गरेको छ कि छैन भनेर थाहा पाउनको लागि चाहिँ हामीलाई एउटा कति राम्रो चाहिँ हुनुपर्दछ भन्दाखेरि हेर्नुहोस् त, एक नम्बर एकजनाले पढिदिनुहुन्छ,
एमसिबीद्वारा स्विचमा सप्लाई आएको छ।
एमसिबीद्वारा स्विचमा सप्लाई आएको छ है। दोस्रो नम्बरमा
स्विचद्वारा दुई ठाउँमा बत्तीलाई कन्ट्रोल भएको छ।
स्विचद्वारा दुई ठाउँबाट बत्तीलाई कन्ट्रोल भयो। जस्तो अघि होमनाथ सरले चाहिँ म सक्दिनँ भन्नुभयो नि, हो त्यही कुरा आज हामी सिक्दैछौँ है त, ठिक छ। त्यस पछाडि 3 नम्बरमा
स्विचमा तारहरू लुज कनेक्सन भएको छैन।
है एकदमै धेरै ध्यान दिनुपर्ने कुरा के छ, स्विचमा तारहरू लुज कनेक्सन चाहिँ हुनै भएन। त्यस पछाडि चौथो नम्बरमा, चौथोमा के छ हेर्नुहोस् त एकचोटि।
वायरिङमा 1 mm का तारको प्रयोग भएको छ।
ओके, वायरिङ गर्नुको लागि चाहिँ हामीलाई 1 mm को तारको आवश्यक पर्दछ, ठिक छ। अब यो टु वे स्विच भनेको के हो, यसको फाइदा के छ, यसको महत्त्व के छ भन्दाखेरि जस्तो तपाईँहरूले चाहिँ विशेष गरी यो कहाँ प्रयोग हुन्छ है, घरहरू थाहा छ तपाईँहरूलाई, घरमा चाहिँ भर्याङ थाहा छ होइन। जस्तो भर्याङमा के हुन्छ,
तलबाट
यो पहिलो तला भयो होला, यो के भयो दोस्रो तला, बिचमा केले जोड्या हुन्छ?
दोस्रो त
बत्ती
भर्याङले जोड्या हुन्छ होला होइन।
बारे।
हो,
तपाईँ काम गर्नुहुन्छ, काम गरेर बेलुका जानुहुन्छ, के गर्नुहुन्छ, पहिलो तलाको स्विचलाई के गर्नुहुन्छ, अन गर्नुहुन्छ, बत्ती बल्छ, तपाईँ के गर्नुहुन्छ, माथि जानुहुन्छ हो।
तलबाट बत्ती बाल्नुहुन्छ, माथि पुग्नुहुन्छ।
अब फेरि त्यही बत्तीलाई तपाईँ माथि गइसके पछाडि निभाउन फेरि तलै आउनु पर्यो भने के भयो,
गाह्रो भयो, झन्झट भयो।
झन्झट भयो।
फेरि अँध्यारोमा हिँड्नु पऱ्यो, अँध्यारोमा जानु
अब फेरि तपाईँ के गर्नु पर्यो? अँधेरोमै टर्च बालेर हिँड्नु पर्यो, अनि फेरि तपाईँ चाहिँ आफ्नो रुममा जानुभयो होला।
पऱ्यो।
फाइदा भयो त यसको?
भएन।
अब त्यो एक ठाउँबाट मात्रै बत्ती अन अफ गऱ्यो भने केही फाइदा भयो हामीलाई? अब हामी के गर्छौँ भने जस्तो यो मेरो पहिलो तलाको स्विच होला, म यहाँबाट अन गर्छु, टुक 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 भर्याङ चढ्छु, यहाँ माथि जान्छु। अब फेरि यो बत्तीलाई म के गर्छु, यहाँबाट के गर्छु, अफ गर्छु।
अफ गर्छु।
अफ गरिसके पछाडि म के गर्छु, अब भित्र जान्छु। हो, आउने बेलामा फेरि के गर्नु पर्यो होला
माथिबाट अन गर्नु पऱ्यो, तल अफ
है? अब माथि अब आउने बेलामा नि होइन, म त तलबाट मात्रै कन्ट्रोल हुने रहेछ भनेर होइन, यहीँबाटै म के गर्न सकेँ, अन गर्न सकेँ, तल आएँ फेरि अफ गर्न सकेँ।
अन गर्न सकिन्छ, अफ गर्न सकिन्छ।
त्यस पछाडि अब म अफिस जाने हो कि कहाँ जाने हो, म जान सक्छु। बुझ्नुहुन्छ?
हजुर हजुर।
अलिअलि कन्सेप्ट बुझिन्छ आरती मिस है?
स्विचको बारेमा टु वे स्विच
टु वे स्विच भनेको के रहेछ त?
एउटै बल्बलाई दुईवटा स्विचबाट बाल्न मिल्यो, दुईतिरबाट अन अफ गर्न निभाउन मिल्यो।
अन अफ गर्न पाइयो।
अन अफ गर्न
एउटा बल्ब होला, लोड होला, त्यसलाई चाहिँ कुनै दुईटा फरक फरक ठाउँबाट कन्ट्रोल गर्न सकिने स्विचलाई हामी के भन्छौँ?
कन्ट्रोल गर्न सक्छ।
Two way
clear हुनुहुन्छ है? ठिक छ। अब यसलाई चाहिँ हामी अब कसरी गर्ने भन्ने कुरा चाहिँ अब हामी बिस्तारै हाम्रो क्लासमा गएर छलफल गर्नेछौँ, हाम्रो प्र्याक्टिकलको रूपमा गएर छलफल गर्नेछौँ है त। ठिक छ?
ठिक छ।